स्वर्गीय भण्डारी साहबले भन्नुहुन्थ्यो, म बाहिरको रोक्छु तिमीहरू भित्रको रोक्नु भनेर भन्थ्यो। पक्का है भन्थ्यो। एक वर्षमा सिक्किमको नक्सा अर्को बनाउनु लाग्छ मलाई। तपाईँ मिल्नुभयो, म मिलेँ, सबैको विचार चाहिँ मिलेर चाहिँ लु सिक्किमको पक्षमा यो गरौँ भन्यो भने त सिक्किम त एक वर्ष होइन लु भन्नुहोस् त। जति पनि भएको छ नि आज यो जुन हामीले समस्या झेलेर आउँदैछौँ, यो समस्या चाहिँ आज त्यति ठुलो भएको छैन, एक दिन पछि फ्युचरमा गएर निकै ठुलो समस्या हुन्छ। अनि यो समस्या चाहिँ कसले लियो भन्दा चाहिँ कसैले उभारेको होइन है। म यहाँ बाहिरको मान्छेलाई खेद्नु भनेर म आएको होइन, खेद्नुपर्छ भनेर आएको होइन, बस त्यति मात्रै हो। हाम्रो हक अधिकार चाहिँ हामीमै राख्छौँ भन्नु मात्रै आएको म। हाम्रो हक अधिकार चाहिँ हाम्रोमा बाँचोस् भन्नु आएको। ठिकै छ नि, आऊ गर, केही छैन हामीलाई भन्नु। कसले दियो यो लाइसेन्स कसले दियो भने चाहिँ उसको नाम जहिले पनि ल्याउँछ, फलानाले दिएको, फलानाले दिएको। कसरी दियो भन्दाखेरि यसरी दियो, खालि लिफाफामा दियो उहाँले लाइसेन्स चाहिँ। लिफाफामा लाइसेन्स दिँदाखेरि चाहिँ आज हामीलाई समस्या पऱ्यो होइन, पट्टै हुनेवाला छैन। अनि कतै कसैले त्यस्तो गरेको खण्डमा चाहिँ म चाहिँ स्पेयर राख्नेवाला छुइनँ, बाँकी राख्नेवाला छुइनँ म। कुनै पनि अफसरले यसरी पैसा खाएर घुसपिट गरेर चाहिँ कुनै पनि हाम्रो कर्मचारीले तपाईँलाई त्यसरी काम गरिदिएको छ भने चाहिँ मैले चाल पाएँ भने चाहिँ म चाहिँ तुरुन्तै मेरोबाट कारवाही सुरु भइहाल्छ। म पट्टै बाँकी राख्दिनँ, किनकि एउटा कारणले गर्दाखेरि पछि थुप्रो मान्छे बिग्रेर जान्छ। मलाई दुःख लाग्छ, म आफैलाई आफैलाई सम्झिँदाखेरि। मेरो राजनीतिक जीवनको पहिलो खुड्किलोमा म विधायक बनिँदाखेरि म 27 वर्षको उमेर थियो मेरो। 27 वर्षको उमेरमा म विधायक बनिएको, पहिलोपल्ट म विधायक बनेको 1994मा म पहिलोपल्ट विधायक भएँ। त्यति बेला म 27 वर्षको उमेर थिएँ। अब तपाईँ आफै नै तुलना गर्नुहोस्, अहिलेको 27 वर्षको नानीलाई हेरेर 27 वर्षको केटोले के गर्यो होला तपाईँ सम्झिनुहोस्। त त्यो बेला पनि मैले चाहिँ सिक्किम र सिक्किमेको लागि चाहिँ कुछ गर्नुपर्छ भनेर हामीले सोचेको थियौँ। पार्टी खोल्दाखेरि मेरै नियन्त्रणमा मेरै कुरालाई लिएर तपाईँहरूलाई सबलाई याद छ होला, एकपल्ट खोज्नुहोस्, एसडिएफ पार्टीको पहिलो चुनावको 94को चुनावको घोषणापत्रमा हेर्नुहोस्, लोकल प्रोटेक्सन एक्ट हामी लागू गर्छौँ हामीले लेखेको थियौँ। त्यो मेरो पहल हो, त्यो मैले सोचेको कुरा हो त्यो। र त्यसले गर्दा सिक्किममा हामी राजनीतिक हामीलाई आइस आराम गर्न लागि गरेको होइन, तर त्यो पनि हुन सकेन। म त्यहाँ पनि फेल खाएँ, त्यहाँ पनि सोच्थेँ। तर अब त्यति बेला अब यो अब होप्लो झोप्लो उमेरमा काम गर्दै जाँदा कता कता भौतारियो पनि होला सायद, भौतारिन्छ केटाहरू, यङ केटाहरू, केटाकेटी बिहा नगरेको केटा भौतारे होला। तर अब त आएर यो उमेरमा आएर फेरि पनि दोबारा म आएको छु। अब त भौतारिने कुरामा आएन, न त लोभ छ न त लालच छ। मेरो एउटा मकसद छ कि केही काम गरेर जाउँ भन्ने कुरा। म मेरै मकसदलाई हेरेर मात्रै म जान्छु प्रत्येक कुरामा। यसो गर्दा सिक्किमलाई, मैले यो काम गर्दा सिक्किमलाई कतिको नाफा हुन्छ म त्यही हेरिरहेको छु पहिला। कुनै पनि फाइल आउँदाखेरि त्यो फाइलै पनि हेर्दा पनि यसमा हामी सिक्किमलाई त नोक्सानी हुने कुरा छैन के त भनेर म पहिला त त्यही त्यसले गर्दाखेरि रिसेन्टली हामीले के के नोक्सानी भएको छ भन्ने कुरा म तपाईँलाई भन्छु। यो तपाईँहरूको सबलेटिङको जुन चाहिँ केस छ यो मैले राम्रो रिड गरेर ल्याएको। के हामीलाई नोक्सानी छ भने चाहिँ अहिले रिसेन्टली हेऱ्यो भने चाहिँ हामीलाई जिएसटीको ठुलो हामीलाई नोक्सानी छ, यति धेरै नोक्सानी छ। अब तपाईँले सबलेट गरेर तपाईँको लाइसेन्स दिनुभएको छ, उसले उसको नाममा के के ल्याउँछ, कति बिजनेस गर्छ, कति चलाउँदैछ, कति व्यापार गरेर लाँदैछ, उसले तल त तिरेर ल्याउँछ, यहाँ उसले जनता ल्याउँछ, तर उसले यहाँ सिक्किम गभर्मेन्टमा तिरेको छैन, किनकि उसको नाममा जिएसटी रेजिस्ट्रेसनै छैन। भनेपछि सिक्किम सरकार जिएसटीमा मर्यो, रेभेन्यूमा त्यहाँ मर्यो होइन। अनि कतिले चाहिँ फेरि कस्तो गरेको छ भने चाहिँ त्यो चाहिँ डाइरेक्ट गभर्मेन्ट मर्यो। कतिले चाहिँ कसो गरेको छ भने चाहिँ अब म तपाईँले चाल पाउनुहुन्छ भोलि पर्सि सबलेट गरेको लाइसेन्स उहाँले चलायो, अनि जति सामान लियो जम्मै त्यो मालिकको नाममा लिएको छ, जम्मै मालिकको नाममा लियो, लेखाजोखा जम्मै हिसाब किताब जम्मै मालिकको नाममा गर्यो। अनि अहिले छोडेर गयो। छोडेर जाँदाखेरि चाहिँ उहाँले त्यो लाइसेन्स किरायमा दिएको पैसा 6 लाख रुपियाँ पैसा उठेको छ, 6,15,000 उठेको छ एकजनाकोमा। अहिले उसकोमा जिएसटीको बिल आएको छ 11,45,000। नोक्सानी कसलाई भयो? हामीलाई भएन नोक्सानी। यसो गरेर बिगार्यो, यसरी बिग्रिन्छ मान्छे।
झन् पनि होटलर्सहरू पुरा बिग्रिन्छ है, होटलर्सहरू कम्ती साह्रो बिग्रिँदैन। हेर्नुहोस्, मैले के भनेर नभन्नुहोस्, भोलि पर्सि होटलर्सहरू आएर हामीलाई भन्छ होला सायद। अब फेरि अब जिएसटी भन्ने कुरा चाहिँ हामीलाई एप्लिकेसन लिएर यो चाहिँ यो मेरो जिएसटी चाहिँ मिना गरिदिए जाओस् भन्ने हुनेवाला छैन। यो लोन मिना गरे जस्तो होइन यो त, होइन, त्यो त कुजै कुजै लिन्छ उहाँहरूले, जति ढिलो उति बढ्दै जान्छ, सरचार्ज लाग्दै जान्छ। गर्दा त उहाँहरूलाई झन् साह्रो हुन्छ, गर्दा कति ठुलो डेन्जरको कुरा हुन्छ। हामीलाई चारैपट्टि हामीलाई मार्दै जाँदैछ। र त्यसले गर्दा तपाईँ हामी अब अलिकति चङ्खो हुनुपर्छ, चङ्खो भएर हामी जानुपर्छ। र यसो गर्दा चाहिँ अब मैले अस्ति पनि भनेको छु, यहाँ हाम्रो एमसी साहब हुनुहुन्छ, अब विभागका साथीहरू हुनुहुन्छ। अब लाइसेन्स रिन्यू गर्दाखेरि अब हामी जिएसटीको क्लियरेन्स पनि खोज्दैछौँ। अब हामी जिएसटीको क्लियरेन्स पनि खोज्ने हामी। अनि 20 लाखसम्म तपाईँको ट्रान्जेक्सन छैन भने त तपाईँहरूले जिएसटी तिर्नै पर्दैन। 20 लाखभन्दा नाग्यो भने तपाईँले जिएसटी तिर्नुपर्छ, होइन? त्यो त सिम्पल कुरा छ नि। तर पनि तपाईँले जिएसटी रेजिस्ट्रेसन गर्नै पर्ने। गर्दा जसले पनि जो अहिले मैले भन्दैछु अब चलाउनेको नाममा होइन, तर अब जसले लाइसेन्स लान्छ लाइसेन्स होल्डरले चाहिँ जिएसटीको रेजिस्ट्रेसन पनि चाहिन्छ भन्ने भनेको छु। र जिएसटी रेजिस्ट्रेसन छ भने चाहिँ हामीलाई पनि एकाउन्टेबिलिटी हुन्छ। अनि सरकारले पनि हामीले कतिलाई चाहिँ हामी फ्रीमा दिँदैछौँ र कतिले फ्रीमा पाउँदैछ, कतिले पाएको छैन, यी सबै कुराको एकाउन्टेबिलिटी रहन्छ हामीमा। र यसले गर्दा यो हामीले यो काम गरेको, यो कदम चालेको र हामी सिक्किमलाई सोचेर सिक्किमको भावी पिँढीलाई सम्झेर, हुन त मलाई सम्झोस् त मैले भनेको होइन है, फेरि केही छैन, म त सिम्पल एउटा भोजराज हो। मलाई मुख्यमन्त्री महोदयले टिकट दियो पार्टीको, भोट लडेँ, जितेँ। अनि मलाई सिम्पल एमएलए मात्रै बनाएको भए म केही पनि गर्न सक्थेन। जस्तै हाम्रो भाइलाई हेर्नुहोस्, दिल्ली नामग्याल भाइलाई हेर्नुहोस्, उहाँ एमएलए हो, उहाँकोमा केही पनि त्यस्तो क्षमता छैन, होइन? मलाई मन्त्री दियो र मन्त्री दिइसकेपछि मेरो जिम्मेवारी हुन्छ, मेरो सबैभन्दा फर्स्ट जिम्मेवारी हो सिक्किम र सिक्किमे, मेरो प्रायोरिटी त्यहाँ हुन्छ। मैले त्यहाँ हेरेर काम गर्नु, किनकि मैले सिक्किममा राजनीति गरेको छु, सिक्किमको लागि राजनीति गरेको छु। र त्यसले गर्दा मेरो चाहिँ जहिले पनि काम गर्दाखेरि म चाहिँ मेरो टार्गेट चाहिँ त्यहाँ राखेर म काम गर्छु। कुनै पनि प्रोग्राम आउँछ, कुनै पनि स्किम आउँछ र मलाई र मेरो सिक्किम र सिक्किमलाई चाहिँ कतिको नाफा हुन्छ र कतिको राम्रो हुन्छ म त्यो हेरेर मात्रै कदम चाल्छु। यदि त्यहाँ कतै सिक्किम र सिक्किममाथि चाहिँ खोट लाग्ने काम हुँदैछ भने चाहिँ म चाहिँ त्यो काम चाहिँ गर्नेवाला छुइनँ, म पट्टै गर्दै गर्दिनँ। अनि मेरो विभागमा अहिलेसम्म कुनै पनि कानुन एक्स्ट्रा कानुन बनेको छैन र यथावत भएको कानुनलाई मात्रै चलाएर ल्याउँदैछु। अनि यसलाई चाहिँ म पुरा गरेर छाड्ने हो। यदि कसैले विरोध गर्छ भने चाहिँ तपाईँहरू जोले विरोध गर्छ आएर कानुन बङ्गाइदिनुहोस्, कानुन बनाएर देखाइदिनुहोस् मलाई, यो कानुन चला भनेर भन्नुहोस्, म त्यही कानुन चलाइदिन्छु। कसैले विरोध गर्छ भने चाहिँ, नत्र भने चाहिँ म चाहिँ कानुनलाई चलाउने मान्छे हो। अनि कानुन चाहिँ सिक्किमको हितमा भएको कानुन चलाएको मान्छे हामी। र अनि यो सिक्किमको हितमा भएको कानुन भएकोलाई हामी कामयाब गरेर जाने। तपाईँ सबैलाई म धन्यवाद दिन चाहन्छु। सोच्नुपर्छ हामीले, हामी के को लागि, कसको लागि हो? हाम्रो त जिन्दगी गयो त्यतिकै बाबा, हामी जुनै पनि स्थितिमा होस् हाम्रो अब जिन्दगी गयो। अब त जिन्दगी त आउने छोराछोरीको जिन्दगी छ। अहिले कस्तो भइरहेछ हेर्नुहोस् त, पपुलेसन घटेकोले गर्दाखेरि कति साह्रो छ अहिले। खै यो के ऋण लाग्यो कि दिन लाग्यो हामीलाई, पपुलेसन यस दिन प्रतिदिन घट्दै घट्दै गएको गएको छ। हामी दुई हाम्रो एक भइगयो अहिले, होइन? आमा र बाउको एउटा छोरा एउटा छोरी हुन्छ, त्यहीँ हामी 50% माइनस भइगयो। आमा र बाउको दुइटै भए पनि 50-50 भए पनि कमसेकम एटपार त रहन्थ्यो नि, प्यारालल बस्थ्यो, छैन नि। आमा र बाउको एउटै मात्रै छोरा। स्वर्गीय भण्डारी साहबले भन्नुहुन्थ्यो, म बाहिरको रोक्छु तिमीहरू भित्रको रोक्नु भनेर भन्थ्यो। पक्का है भन्थ्यो है, यो सिनियरलाई याद छ यो कुरा, हो? पपुलेसन बेसी भएर। अब अहिले चाहिँ हामी बाहिरको रोक्छौँ, भित्रको चाहिँ तिमीहरू नरोको र भन्नु भन्ला हामी। यति साह्रो खाँचो भइसकिसक्यो। र यो हामीलाई श्राप लाग्यो कि के भएको नि, अब यसरी अब हाम्रो पपुलेसनमा विकृति आइरहेछ। अब हाम्रो उपाय अरू केही पनि छैन, उहाँहरूलाई सुरक्षित राख्नुदेखि बाहेक।
सुरक्षित राख्नुदेखि बाहेक अरू केही पनि छैन। र यो सुरक्षित राख्नुको लागि एउटा ठुलो कदम चाहिँ यही हो। एउटा यसले एउटा ठुलो भूमिका निभाउँछ र तपाईँहरू यो भूमिकाको पात्र हुनुहुन्छ, तपाईँहरूको हिरो हुनुहुन्छ, तपाईँहरू हिरोइन हुनुहुन्छ कि तपाईँहरूले आज यसरी आफ्नो नाममा लिएको सबलेट गरेको लाइसेन्स तपाईँले सरेन्डर गर्दाखेरि चाहिँ तपाईँहरू यो सिक्किमे बचाउने पात्रमा तपाईँहरूको यो जुन चाहिँ अभियान हुन्छ, भोलि पर्सि इतिहास कोरिन्छ, इतिहासको पानामा तपाईँहरूको नाम कोरिएको हुन्छ। त्यहाँनिर म मेट्न दिँदैन तपाईँहरूकोमा, चाहे तपाईँ कुनै पनि स्थितिको किन नहोस् र निम्नै दर्जाको किन नहोस् र म यहाँ हेर्दै तपाईँले मलाई खदा लाउँदैन। तपाईँहरू गरिब गरिब मैले मान्छे देखेँ, अनि तपाईँहरूको नाम त्यहाँ आएन भने चाहिँ यो इतिहास खोक्रो इतिहास हुन्छ, त्यो इतिहास पुरा हुँदैन। तपाईँहरूको नाम दर्ता भएको हुनुपर्छ, तब मात्र सिक्किम बनाउनेमा चाहिँ यहाँहरूको ठुलो हात थियो भन्ने कुरा आउँछ। हामीले आज यो सब कुरो गरिएन भने भोलि पर्सि हामीलाई डराउनेलाई त भेट्दैन, हामी गाड्ने पक्षमा हामीलाई चाहिँ गाड्छ है, राईहरूलाई त गाड्छ नि होइन, डराउने त खरानी भएर गइहाल्छ, हामीलाई त खोदालेर थुक्छ जस्तो लाग्छ हामीलाई। थुइया तोहीहरू थिएन सिक्किममा पहिला सरकार चलाउनेहरू, उहाँहरूले गर्दा आज हाम्रो यस्तै बिजोग भयो भने हाम्रो त च्यान खोदालेर थुक्छ जस्तो लाग्छ मलाई। र हामी चाहिँ हामीलाई नथुकिदियोस् भन्न चाहन्छौँ हामी। अनि यो पक्षमा तपाईँहरूलाई भन्छ, मेरो बाउ आमा थियो त, उनीहरूलाई याद थियो होला त, उनीहरूले किन जुगाड गर्दैन भनेर तपाईँलाई भन्छ र तपाईँहरूलाई पनि सराप छ र त्यो सराप्ने ठाउँबाट चाहिँ तपाईँ हामी चाहिँ मुक्ति पाइयो, अब पक्का मुक्ति पाइयो, हामीलाई सराप्दैन। हाम्रो भावी पिँढीले हामीलाई कदाचित सराप्नेवाला छैन, उहाँहरूले हामीलाई कोसिस गरिदिएकोले गर्दाखेरि हामी आजसम्म बाँचेको छौँ भन्ने तपाईँहरूको नाम जहिले पनि जीवित रहन्छ, तपाईँहरूको नाम शुभ सधैँ चलेर जान्छ। म तपाईँलाई मैले भनिहालेँ, सिक्किममा हामीले राजनीति गरेका छौँ र सिक्किममा राजनीति गर्नको मकसद चाहिँ यो होइन कि म यो राजनीतिको चौकीमा पुगेर धेरै पैसा कमाउँ, मौज मजा गरौँ, आइस गरौँ भनेर हामी राजनीति गरेका छैन। मलाई त एक एक क्षणको मलाई माया लाग्छ, म सित्थैमा मेरो समय नफालौँ जस्तो लाग्छ मलाई। त्यसैले गर्दा तपाईँले मलाई देख्नुहुन्छ, मलाई त यस्तो बेसी यो के के को प्रोग्राममा नबोलाऊ भनेर भन्छु म। दिनभरि नाचेको हेरेर, गाएको हेरेर, खेलेको हेरेर जीवन टाइम बिताउनु त बर्बाद हो नि, होइन? हामीमा कति ठुलो जिम्मेवारी छ लु भन्नुहोस् त। आजको स्थितिलाई हेर्नुपर्ने, हिजोको स्थितिलाई हेरेर आज नियन्त्रण गर्नुपर्ने, आजको स्थितिलाई भोलिलाई बचाउनु पर्ने, हाम्रोमा कति ठुलो जिम्मेवारी छ। र जिम्मेवारीदेखि हामी भाग्न चाहँदैन मान्छे। र त्यसले गर्दा यस्तो मसिनो मसिनो प्रोग्राममा मलाई नबोलाऊ भनेर म भन्छु। र हामी त जहिले पनि सोच्नुपर्छ, तपाईँलाई काम गर्नुपर्छ। एक एक दिन हामीलाई एक एक समय हामीलाई खाँचो हुन्छ र गरिराखौँ भन्ने हुन्छ। मलाई दुःख लाग्छ, म आफैलाई आफैलाई सम्झिँदाखेरि मेरो राजनीतिक जीवनको पहिलो खुड्किलोमा म विधायक बनिँदाखेरि म 27 वर्षको उमेर थियो मेरो। 27 वर्षको उमेरमा म विधायक बनिएको, पहिलोपल्ट म विधायक बनेको 1994मा म पहिलोपल्ट विधायक भएँ। त्यति बेला म 27 वर्षको उमेर थिएँ। अब तपाईँ आफै नै तुलना गर्नुहोस्, अहिलेको 27 वर्षको नानीलाई हेरेर 27 वर्षको केटोले के गर्यो होला तपाईँ सम्झिनुहोस्। त त्यो बेला पनि मैले चाहिँ सिक्किम र सिक्किमेको लागि चाहिँ कुछ गर्नुपर्छ भनेर हामीले सोचेको थियौँ। पार्टी खोल्दाखेरि मेरै नियन्त्रणमा मेरै कुरालाई लिएर तपाईँहरूलाई सबलाई याद छ होला, एकपल्ट खोज्नुहोस्, एसडिएफ पार्टीको पहिलो चुनावको 94को चुनावको घोषणापत्रमा हेर्नुहोस्, लोकल प्रोटेक्सन एक्ट हामी लागू गर्छौँ हामीले लेखेको थियौँ। त्यो मेरो पहल हो, त्यो मैले सोचेको कुरा हो त्यो। र त्यसले गर्दा सिक्किममा हामी राजनीतिक हामीलाई आयुष आराम गर्न लागि गरेको होइन, तर त्यो पनि हुन सकेन। म त्यहाँ पनि फेल खाएँ, त्यहाँ पनि सोच्थेँ। तर अब त्यति बेला अब यो अब होप्लो झोप्लो उमेरमा काम गर्दै जाँदा कता कता भौतारियो पनि होला सायद, भौतारिन्छ केटाहरू, यङ केटाहरू, केटाकेटी बिहा नगरेको केटा भौतारे होला। तर अब त आएर यो उमेरमा आएर फेरि पनि दोबारा म आएको छु। अब त भौतारिने कुरामा आएन, न त लोभ छ न त लालच छ। मेरो एउटा मकसद छ कि केही काम गरेर जाउँ भन्ने। म मेरै मकसदलाई हेरेर मात्रै म जान्छु प्रत्येक कुरामा। यसो गर्दा सिक्किमलाई, मैले यो काम गर्दा सिक्किमलाई कतिको नाफा हुन्छ म त्यही हेरिरहेको छु पहिला।
कुनै पनि फाइल आउँदाखेरि त्यो फाइलै पनि हेर्दा पनि यसमा हामी सिक्किमले त नोक्सानी हुने कुरा छैन के त भनेर म पहिला त त्यही हेरिहाल्छु। र त्यसले गर्दा चाहिँ म तपाईँहरूलाई एउटा बिन्ती गर्न चाहन्छु कि हामी तपाईँहरू जो जो पनि पछि भविष्यमा राजनीति गरेर गर्नु भनेर आउने भाइ बहिनी हुनुहुन्छ, तपाईँले पनि यो सोच राखेर जानु। म त मेरो जस्तो सोच राख्छ, तर कमसेकम सिक्किम र सिक्किमेलाई सोचिदिने विचार लिएर आइदिनुहोस् म भन्न चाहन्छु। पैसा रुपियाँ त के छ जिन्दगीमा, भगवान्ले सबैलाई एउटा एउटा निधारमा कति कति कमाउनु र के के गर्नु भनेर लेखिदिएको छ, त्यो कुरा पक्रेर जान्छ नि। मलाई भगवान्ले तँलाई यति कमाउनु भनेर लेखेको छ, म त्यति नै कमाउँछु, त्योभन्दा बेसी कमाउनु सक्दिनँ। कमायो भने पनि त्यो पोखेर जाने चिज हो। गाग्रीभित्रको मात्रै पानी अट्छ, त्योभन्दा बेसी भने चाहिँ चुलीबाट थाक भएर थाक बस्दैन, पानी पोखेर जान्छ, फेरि त्यो माटोमै मिल्छ फेरि। र त्यसले गर्दा चाहिँ म चाहिँ त्योसम्मको विचार राखेर म हिँड्ने मान्छे हो। र तपाईँलाई आज जति पनि यहाँनिर हामी काम गर्दैछौँ, हामी तपाईँहरूकै लागि हामी काम गर्छौँ, सिक्किमकै लागि काम गर्छौँ। तपाईँको छोराछोरी, मेरो छोराछोरी, मेरो छोराछोरी, तपाईँको छोराछोरी, हामीले त्यो सम्झेर हामी काम गऱ्यौँ भने सिक्किम त बनिनु कति पनि लाग्दैन है। हाम्रो सोच हो, हाम्रो विचार हो। तर यसमा विडम्बना के छ? विडम्बना के छ भने आज यो जति पनि भएको छ नि, आज यो जुन हामीले समस्या झेलेर आउँदैछौँ, यो समस्या चाहिँ आज त्यति ठुलो भएको छैन, एक दिन पछि फ्युचरमा गएर निकै ठुलो समस्या हुन्छ। अनि यो समस्या चाहिँ कसले लियो भन्दा चाहिँ कसैले उभारेको होइन है। म यहाँ बाहिरको मान्छेलाई खेद्नु भनेर म आएको होइन, खेद्नुपर्छ भनेर आएको होइन, बस त्यति मात्रै हो। हाम्रो हक अधिकार चाहिँ हामीमै राख्छौँ भन्नु मात्रै आएको म। हाम्रो हक अधिकार चाहिँ हाम्रोमा बाँचोस् भन्नु आएको। ठिकै छ नि, आऊ गर, केही छैन हामीलाई भन्नु, तर हाम्रो अधिकार चाहिँ हामीसँगै बाँचिराखेको हुनु पर्यो, त्यो विचारमा हामी आएको। र अहिले अब जति पनि बाहिरबाट आउनुभएको छ उहाँलाई के अनि उहाँहरूलाई दिनेमा पनि हाम्रै मान्छे हो। जस्तै तपाईँहरूले लाइसेन्स बाहिरकोलाई दिनुभएको थियो होइन, चलाउनु दिनुभएको थियो, अहिले पनि कतिजनालाई दिइराखेको छ। कसले जबरजस्ती खोसाएर त लगेको त होइन, दिएको हो नि त हामीले, गर्दा हामी नै कल्प्रिट हो नि। अनि जस्तै यहाँनिर अब लाइसेन्स दिँदाखेरि डकुमेन्ट्स बेगरको मान्छेलाई लाइसेन्स दिएको छ होइन, पहिलाको कालमा धेरै अगाडिदेखि दिएर आएको छ। जान्छ र नाम्चीमा चाहिँ एउटा, म नाम त लिँदिनँ बिचरा, फेरि अब राम्रो हुँदैन होला नाम लिँदाखेरि। कसले दियो यो लाइसेन्स कसले दियो भन्दा चाहिँ उसको नाम जहिले पनि ल्याउँछ, फाल्नाले दिएको, फाल्नाले दिएको। कसरी दियो भन्दाखेरि यसरी दियो, खालि लिफाफामा दियो उहाँले लाइसेन्स। लिफाफामा लाइसेन्स दिँदाखेरि चाहिँ आज हामीलाई समस्या पऱ्यो होइन। यी माथि लालबजारमा हेर्नुहोस्, यी माथि लालबजारमा हेर्नुहोस् त, होइन नि भन्नुहोस् त, पैसामा लाइसेन्स दिँदाखेरि आज समस्या पर्यो। कसले दियो? उहाँले मागेर दिएको त होइन नि, दिने मान्छे त हाम्रै मान्छे हो, होइन लु भन्नुहोस् त। भोटर लिस्टमा नाम कसले हाल्यो? जबरजस्ती उहाँले त हालेको त होइन, हाम्रो कसै न कसैले त हालिदियो नि त्यहाँनिर होइन। किन हाल्यो? लिफा थापेर। पैसाले मात्रै सबै कुरा चाहिँ बनिँदैन, पैसै सबै कुरा होइन। पैसा चाहिन्छ मान्छेलाई, तर पैसा कमाउनुको लागि चाहिँ सही ढङ्गमा कमाउनु पर्यो। नराम्रो काम गरेर आफ्नो भविष्य बिगारेर अनि कसै समाजलाई बिगारेर चाहिँ पैसा कमायो भने चाहिँ त्यसलाई चाहिँ राम्रो हुनेवाला छैन। म देख्दैछु त्यो मान्छेको अहिले स्थिति कस्तो छ भनेर। र त्यसले गर्दाखेरि म तपाईँलाई अहिले पनि म विभागका साथीलाई अहिले त त्यस्तो छँदै छैन, पट्टै छैन। अहिले त तपाईँहरूको लाइसेन्स बनाउँदाखेरि चाहिँ पुख्त कागजपत्र छैन भने लाइसेन्स बनिँदै बनिँदैन, पट्टै बनिँदैन। र त्यसले गर्दा अब झन् पनि अब हामी अनलाइन प्रायः जम्मै अनलाइन गरेर ल्याउँदैछौँ, गर्दैछौँ। र अनलाइन गरेकोमा त तपाईँले एप्लाई गर्दाखेरि अनलाइनमा तपाईँको कुनै पनि डकुमेन्ट्स अपलोड भएन भने त तपाईँको अनलाइन एप्लिकेसनै पस्दै पस्दैन। र अब त थुप्रै कुराको सुविधा आएर गएको छ। र त्यसले गर्दाखेरि अब तपाईँहरू कसैलाई पनि हामी त्यसरी दिनेवाला छैनौँ, अनि त्यस्तो खालको अब व्यक्ति पनि छैन। अनि हुनसक्छ त्यस्ताका साथीहरूले उहाँहरूलाई यो सबै कुरो अवगत गराइदिएन होला, र अवगत नगराएकोले गर्दाखेरि आज यस्तो काम भयो होला। र यसले गर्दा म तपाईँलाई बिन्ती गर्न चाहन्छु कि अबदेखि उसो यस्तो हुनेवाला छैन, पट्टै हुनेवाला छैन। अनि कतै कसैले त्यस्तो गरेको खण्डमा चाहिँ म चाहिँ स्पेयर राख्नेवाला छुइनँ, बाँकी राख्नेवाला छुइनँ। म कुनै पनि अफसरले यसरी पैसा खाएर घुसपिट गरेर चाहिँ कुनै पनि हाम्रो कर्मचारीले तपाईँलाई त्यसरी काम गरिदिएको छ भने चाहिँ मैले चाल पाएपछि म चाहिँ तुरुन्तै मेरोबाट कारवाही सुरु भइहाल्छ। म पट्टै बाँकी राख्दिनँ, किनकि एउटा कारणले गर्दाखेरि पछि थुप्रो मान्छे बिग्रेर जान्छ। त्यसले गर्दा म तपाईँहरू सबैले जो जसले काम गर्छ अहिले त बडो राम्रोसँग काम गरेर जाँदैछ र उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हरेक पलमा हरेक ठाउँमा हामीले सोचेर हामीले काम गऱ्यौँ भने सिक्किम सानो छ, शान्ति छ अनि राम्रो छ, अनि यसलाई बचाएर लानुको लागि तपाईँ हामी मिल्यो भने सिक्किम त्यसै बनिजान्छ। मलाई त लाग्छ यति साह्रो धेरै आँट आउँछ कि एक वर्षमा सिक्किमको नक्सा अर्को बनाउनु लाग्छ मलाई त। तपाईँ मिल्नुभयो, म मिलेँ, सबैको विचार चाहिँ मिलेर चाहिँ लु सिक्किमको पक्षमा यो गरौँ भन्यो भने त सिक्किम त एक वर्ष होइन लु भन्नुहोस् त। सानो ठाउँ छ, कम्ती मान्छे छ, एकै वर्षमा सिक्किम त कस्तो राम्रो बनिन्छ नि हौ आमामा। त्यति मात्र मन मिल्न पर्यो, सोच मिल्न पर्यो। मन र सोच मिल्यो भने त बाबा सिक्किम बनिनु कति टाइम लाग्छ, कति आनन्द हुन्छ।